दल मन परेको व्यक्ति मन परेको पार्टी कसैलाई पनि हामी चाहिँ सपोर्ट गर्न पाइन्छ, किनकि यो लोकतान्त्रिक पद्धतिले दिएको अधिकार हो यो चाहिँ। सो म नेपाली नागरिक हो, यो मेरो अधिकार हो। कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्, त्यो गाली चाहिँ तपाईँले गर्दा तपाईँहरूलाई नै हेभी हुन्छ, मलाई त केही फरक पर्दैन।
तपाईँले किन केपी ओली महेश बस्नेतलाई भोट माग्नु भएको छैन नि?
हजुर,
महेश बस्नेत केपी ओलीलाई भोट माग्नु भएन नि? पूर्ण गुरुङलाई मात्रै माग्नुभयो?
मैले भोट मागेर दिनुहुन्छ होला र? हजुर,
कलाकारले मागे त दिइहाल्छन् नि।
मैले मागेर दिनु पनि हुँदैन। उहाँहरू धेरै ठुलो ठुलो नेताहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टमा छु म।
हजुर हजुर,
मैले भोट माग्नै पर्दैन, उहाँलाई भोट आउँछ नै, कन्फर्म
केपी ओली महेश बस्नेतको सपोर्टमा।
तपाईँ केपी ओली महेश बस्नेतको सपोर्टर हो?
सपोर्टर नै हो म, कन्फर्म हो त्यसमा चाहिँ।
ओके, हस् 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 धन्यवाद।
है, thank you. 2200 जनाभन्दा बढी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले सहीलाई नै छान्नुहुन्छ भन्ने म एकदम विश्वास गर्छु। बहुमतले छानेको मान्छे नै व्यक्ति नै बेटर हुनुहुन्छ भने, नत्र भने हामी बाहिर बसेर त हेर्नुहोस्, चर्चित मान्छेलाई हामी त कहिले के अरे रवि लामिछाने आउनुपर्छ भन्छौँ, कहिले बालेन आउनुपर्छ भन्छौँ, कहिले फलानु आउनुपर्छ भन्छौँ, कहिले कुलमान घिसिङ आउनुपर्छ भन्छौँ। हामी भनेको चाहिँ हामी राजनीति बुझ्दैनौँ कि हजुर, है भित्र गएर होइन, हामी चाहिँ सो त्यो हिसाबले चाहिँ राजनीति हुँदैन कि हजुर। एउटा पपुलारिटीको हिसाबले, बाहिर सोसियल मिडियाको हिसाबले राजनीति चल्दैन हजुर। यो देशको कुरा हो, देशको कुरा भनेको चाहिँ यो सेन्सिटिभ,
जस्तो ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
केपी ओली किन आउनुपर्छ?
यति धेरै सेन्सिटिभ कुराहरू छ कि
केपी ओली किन आउनुपर्छ?
त्यो केपी ओलीलाई जिताउनु हुने जनप्रतिनिधिहरूलाई सोध्नुपर्छ त्यो चाहिँ।
किन जिताउनु पर्यो? हजुर
त्यो प्रश्न अहिले मलाई नगर्नुहोस् हजुर।
ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
तर उहाँ चाहिँ राष्ट्रवादी हो भन्ने कुरामा चाहिँ दुई मत छैन, उहाँको म फ्यान हो भन्नेमा पनि दुई मत छैन, राष्ट्रको पक्षमा अडिग हुने मान्छे हो भन्नेमा म पक्षमा छु, म दुई मत छैन। त्यसो हुँदै गर्दाखेरि अर्को चाहिँ राम्रो होइन भन्ने मिल्दैन हजुर। यो भनेको कम्पिटिसन हो होइन हजुर।
ज्योतिजी एउटा
केपी ओलीको सबैभन्दा ठुलो फ्यान कोही छ भने ज्योति मगर होइन त?
हजुर, फ्यान त म हो, हुन त पाइन्छ, हुन पाइन्छ हजुर।
हजुर। ए तपाईँ अब आउने चुनावमा चुनाव लड्नुहुन्छ?
कर्णालीबाट ज्योतिजी, कर्णालीबाट तपाईँको समानुपातिकमा नाम सिफारिस भएको छ एमालेमा भन्ने सुनेको छौँ हामीले।
अब यस सुन्नु न, त्यो चाहिँ गलत हो, किनभने मैले अहिले समानुपातिक भन्ने बुझ्ने बेलै भएको छैन, मैले बुझेकै छैन होइन हजुर।
ए भनेपछि त्यो न्युज
मलाई अब गीतको कुरा सोध्नु भयो भने म भन्दिनँ बरु सकुलाई होइन
ए समानुपातिक।
अहिले तपाईँ
बरु यो चुनावलाई लक्षित गरेर
हजुर।
महाधिवेशन पूर्ण गुरुङलाई जिताउनका लागि आउनुभयो, अब केही समय पछाडि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने गोप्य स्रोतले भनेको छ।
म सपोर्टको लागि त्यो हल्ला हो, त्यो हल्ला हो, त्यो हल्ला हो।
तपाईँ एमाले हुनुहुन्न? एमाले बन्नुहुन्न?
ए यस्तो छ, जो राष्ट्रको पक्षमा हुन्छ, जुन पार्टी राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ, स्वाधीनताको पक्षमा छ, म त्यसैको हो, किनकि म एउटा सच्चा नेपाली नागरिक हो।
हजुर,
अहिलेलाई चाहिँ म ज्योति मगर सच्चा नेपाली नागरिक हो, नेपालको भलो चाहने मान्छे हो, नेपालको हित चाहने मान्छे हो। देश जलाउने होइन, हामीलाई देश चलाउने चाहिन्छ भन्ने मान्छे हो। यति बेला तपाईँहरूले मलाई एमाले एमाले भनेर मलाई फेरि गाली खाने प्रश्नहरू नगर्नुहोस् होइन। खाए पनि म त खाइदिन्छु, मलाई बाल त छैन फेरि होइन।
तपाईँ एमालेबाट सांसद बन्दै हुनुहुन्छ तपाईँ?
खास म हजुर, त्यो तपाईँलाई थाहा छ?
होइन, मैले सुन्दैछु मैले सुन्दैछु।
खै दिनुहोस् न, बनाउनुहोस् न, तपाईँ मलाई बनाउनुहोस्, कमन कमन, मलाई तपाईँ सांसद बनाउनुहोस्, तपाईँ मन्त्री बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, तपाईँले बनाउनुहुन्छ भने त म त्यस्तो होइन।
होइन, कोमल ओली सांसद हुनुभयो, तपाईँ नहुने के छ कारण?
कोमल ओली दिदी भनेको चाहिँ अहिले 50औँ वर्षदेखि उहाँले दिनुभएको योगदान, उहाँले बुझ्नुभएको कुरा, उहाँले पढ्नुभएको कुरादेखि लिएर हर कुरामा उहाँ दक्ष हुनुहुन्छ।
ए
सो कोमल दिदीलाई त कम्पेयर गर्न कोमल दिदी त हुनुभयो त पनि नहुने भन्नु चाहिँ मिल्दैन। कोमल दिदी भनेको चाहिँ कलाकारिताको क्षेत्रमा पनि लेजेन्ड हो र उहाँले देशलाई बुझ्नु भएको मान्छे हो, राजनीति बुझ्नु भएको मान्छे हो कोमल ओली।
तपाईँ जसरी सामाजिक सञ्जालमा
एउटा म
हजुर
अभिव्यक्तिहरू
सोध्छु न, कति सोधे
हजुर हजुर,
राख्नुहुन्छ, ती अभिव्यक्तिको कोही धेरै ठुलो फ्यान छ भने महेश बस्नेत तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हाम्रो नि पाला
फ्यानै नभनौँ, अहिलेको परिस्थितिमा विचारहरू मिल्न सक्छ। अब के थाहा कुनै परिस्थितिमा विमतिहरू पनि आउन सक्लान् होइन। त्यो भनेको त्यो यो कुरालाई चाहिँ हामी अहिले महेश बस्नेतसँग विचार मिल्दैमा एकदमै म धेरै नजिक हो र भोलि केही कुरा विमति हुँदैन एकदम टाढाको हुँदैन हजुर। हामी सबै एट the and उहाँ नेता भए पनि, म कलाकार भए पनि, अथवा अरू मान्छे अरू भए पनि हामी हौँ त नेपाली नागरिक नै। हाम्रो विचार त मिल्नुपर्छ, नेपाली नेपालीको विचार मिल्नुपर्छ।
हजुर
दिदी हामी अन्तिममा छौँ, चुनावी माहौलमा पनि छौँ।
काङ्ग्रेसको पनि आउँदैछ, त्यहाँ पनि कसैलाई जिताउन जाने कि के गर्ने?
काङ्ग्रेसमा पनि कोही मलाई मनपर्ने अथवा मलाई सही लागेको उम्मेदवार उठ्नुहुन्छ भने म अभियसली जान्छु हजुर, किन काङ्ग्रेस त नेपाली होइन र
हजुर। ल तपाईँ के हो सुन्नु,
दिदी हामी चुनावी माहौलमा छौँ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
उहाँलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस्।
हजुर हजुर,
एउटा गीत गाइदिनुहोस् न यसो, यो चुनावीबाट
उहाँ पूर्णबहादुर गुरुङलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस् न,
Oh my God.
एउटा गीत गाइदिनु न यसो चाहिँ। ल
गायकार पनि हुनुहुन्छ।
ल।
भने जस्तो उम्मेद्वार पाइया छ, उम्मेद्वार पाइया छ। तनहु कमान, तनहुलाई मात्र होइन, गण्डकीलाई मात्र होइन, नेपाललाई नै पूर्ण गुरुङ चाहिया छ। उही मुलाको सिन्की, उही मुलाको छाना, उही मुलाको सबैजनाले अहिलेलाई चाहिँ पूर्ण गुरुङलाई भोट हान। हजुर, thank you, thank you so much, thank you.
Thank you so much.